आजको कार्यक्रमलाई उद्घाटन गरिदिन हुनको लागि प्रमुख अतिथि प्रदेश सांसद तथा पूर्व युवा तथा खेलकुद मन्त्री रमा आले मगरज्यूलाई हाम्रो ब्यानर पढेर यो कार्यक्रम उद्घाटन गरिदिन अनुरोध गर्दछु। सबैजनाले एकचोटि ब्यानर।
गणेश महिला समूह चन्द्रागिरी 7 इटाखेल प्रथम प्रारम्भिक भेला तथा तीजको शुभकामना आदान प्रदान आयोजक गणेश महिला समूह मिति 2081 भाद्र 8। धन्यवाद।
धन्यवाद। हाम्रा अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई सम्पूर्ण उपस्थित हाम्रा महिला दिदीबहिनीहरूलाई स्वागत गरिदिन हुनको लागि यसै समूहका उपाध्यक्ष सुमित्रा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबैजनालाई मेरो नमस्कार। सर्वप्रथम त यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न स्थानबाट पाल्नुभएका अतिथिज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका गणेश श्री महिला र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद र स्वागत गर्दछु। हाम्रो यस गणेश महिला समूह चन्द्रागिरी नगरपालिकामा दर्ता भएको पहिलो पटक समूहको प्रथम प्रारम्भिक भेला तथा नेपाली हिन्दू महिलाको महान चाड हरितालिका तीजको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम अवसर प्राप्त भएको छ। अबका दिनमा यस महिला समूहमा आबद्ध महिलाहरूले विभिन्न क्रियाकलाप गर्दै समाज रूपान्तरण अग्रिम भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौं। साथै हाम्रो यस अभियानमा यहाँहरूको महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ भन्ने ठानेका छौं। महान चाड तीज तपाई हाम्रो घर आँगनमा आइसकेको छ। चाडबाडको अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर कामना यस गणेश महिला समूहले गर्दछ। अन्तमा हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन पाल्नुहुने सम्पूर्ण अतिथिहरू, उपस्थित महिला दिदीबहिनीहरू, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरूलाई पुनः एकपटक स्वागत गर्दछु र अन्त्यमा सुस्वागतम सुस्वागतम।
धन्यवाद।
11 जना जुन अहिले प्रतिनिधि गर्दै हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको कार्यकाल सफलताको शुभकामना दिँदै गरेको छु। जसरी एउटा बिरुवालाई रोप्ने काम भनौँ न, त्यो बेलामा 25-30 जनाको समूहबाट जसरी एउटा बिरुवालाई रोपियो, त्यो बिरुवाले आज चाडको रूपले जसरी आफ्नो यो जराहरू फैलाउँदै फैलाउँदै गएको छ, त्यस्तै गरेर यो समूहले पनि आज 150 जना समूहको सङ्गठन बनाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। जोरदार तालीले पनि सम्मान गर्नुहोला। यसले यो जरा चाहिँ यति फैलियोस् कि वडा नम्बर 7 सबै ढाकोस् भन्ने मैले शुभकामना दिन चाहन्छु। यो बिरुवालाई हुर्काउनलाई कति गाह्रो भयो, कति 5 जना, 10 जना, 25 जना, 30 जना गर्दै हामीले 50 जनासम्म पुऱ्याएको थियौँ। अर्को 50 जनाको लागि अर्को थप्नको लागि हाम्रो यहाँ निरुता भाउजूको पनि ठुलो योगदान छ। उहाँले पनि अस्तिको कार्यकालसम्म उहाँले चलाइराख्नु भएको थियो, उहाँले पनि एकदम राम्रोसँग सञ्चालन गर्नुभएको थियो र त्यसमा हातमा हात काँधमा काँध मिलाउँदै अर्को हाम्रो त्यो बेलाको पूर्व सचिवज्यू हुनुहुन्थ्यो, अहिले उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँहरूले हामीलाई कुनै समय पनि छोड्नु भएको छैन। उहाँले सुरुवाती दिनदेखि आजको दिनसम्म पनि यहाँ हुनु कार्य समितिमा हुनुभएको सबैजनाले साथमा साथ दिएर आज यसलाई यतिसम्म पुर्याउनु हो। बिरुवा अझ हुर्किँदैछ है, माथि जाँदैछ, यसलाई अझ जरा फैलाउनु छ, यसलाई अझ माथि उकास्नु छ। गणेश महिला समूहको नाम चन्द्रागिरी नगरपालिकामा अग्र स्थानमा आओस् भन्ने शुभकामना दिनु छ है।
र म अब शुभकामना मन्तव्यलाई चाहिँ जोड्दैछु। शुभकामना मन्तव्य राख्नको लागि मिलन सहयोग समाजका अध्यक्ष श्री बालाजी खातीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस गणेश महिला समूह चन्द्रागिरी 7 इटाखेलको प्रारम्भिक भेलाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरू र नगरपालिकाका आर्थिक शाखाका प्रमुखज्यू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा म सहयोगी मिलन समाजको तर्फबाट तपाईहरूको हरितालिकाको तीजको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरिदिनु भयो। यो मेरो तर्फबाट र सहयोगी मिलन समाज, सहयोगी महिला समूह पनि आउनुभएको छ, सहयोगी बहुउद्देश्य सहकारीको तर्फबाट, सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस्ता कार्यक्रमहरूले समाजमा एउटा सकारात्मक एउटा सन्देश जान्छ। यस्तै विभिन्न किसिमका कार्यक्रमहरू सहयोगी मिलन समाजले पनि गर्दै आएको छ, सहयोगी मिलन महिला समूहले पनि गर्दै आएको छ। तपाईँ हाम्रा सङ्घ संस्थाको बीचमा एउटा भ्रातृत्व, एउटा एक आपसमा साथीत्व बनाएर अगाडि बढ्नको लागि म तपाईँहरूलाई शुभकामना दिँदै आजको मेरो यही मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आज हाम्रो यस ठाउँमा एउटा भव्य रूपमा चाहिँ हाम्रा आमाहरू, हाम्रा भाउजूहरू, हाम्रा काकी ठुलमम्मीहरू सबै भेला भएर एउटा तीज मनाउने र आपसमा शुभकामना आदान प्रदान गर्ने एउटा भव्य कार्यक्रम आयोजना गर्नुभयो। यसका लागि गणेश महिला समूह र यहाँ यसमा आबद्ध हुनुभएका सम्पूर्णलाई धेरै धेरै शुभकामना र बधाई भन्न चाहन्छु। ढिलै भए पनि यतिको दिदीबहिनी आफ्नो टोलमा देख्न पाउँदाखेरि साँच्चै तीज चाहिँ मलाई लागेको हो कि जस्तो आभास भएको छ, किनभने धेरै समयपछि यसरी देख्न पाइयो। र हजुरहरूले तीज मनाइरहँदाखेरि अघि उपमेयरज्यूले नै भनिसक्नुभयो र त्यसै गरी हाम्रो चन्द्रागिरीका हाम्रो आर्थिक विभागका प्रमुखले पनि भन्नुभयो, हामी जबसम्म आर्थिक हिसाबले सबल रहन्छौँ हामी समाजमा मात्र होइन हामी घर परिवारमा पनि सुरक्षित रहन्छौँ भन्ने कुरा विभिन्न अहिले हालसालै घटेका घटनाहरूले पनि हामीलाई देखाएको छ। त्यो कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू साँच्चै भन्नुपर्दाखेरि हामी जति शिक्षित हुँदै गएका छौँ त्यति नै हामी चाहिँ असमानताका चाहिँ श्रृङ्खलाहरूको सामना पनि गरिरहेका छौँ। हालै अमेरिकामा भएको घटनामा पनि धेरैलाई थाहा हुन सक्छ, त्यहाँ के शिक्षित थिएनन् र हाम्रा दिदीबहिनीहरू, तर पराई मुलुकमा पराई ठाउँमा हाम्रा दिदीबहिनीहरूमाथि हाम्रै चाहिँ बाहिरले होइन हाम्रै एकदम शिक्षित सोच भएका व्यक्तिहरूबाट शिकार हुनु परेको छ। यी कुराहरूलाई कदापि कहिले पनि हामीले हाम्रो मनभित्र दबाएर राख्नुहुन्न भन्ने कुराको एउटा ज्वलन्त उदाहरण म यहाँ भन्न चाहन्छु। तसर्थ हामी सबभन्दा पहिला हामी आफ्नो ठाउँमा सबल हुनुपर्छ। सबल हुनको लागि हिजोको जस्तो दिन छैन, आज सबैको हातमा पहुँच छ, सबैका वल्लो घर पल्लो घरका चाहिँ हाम्रा मान्छेहरू चाहिँ जनप्रतिनिधि भएका छन्, सबैको ठाउँमा पहुँच पुग्ने अवस्थाको छ। तपाईँको मनभित्र भएका म यो गर्न सक्छु, म यो काम गर्न सक्छु भन्ने अठोट भए छ अथवा कुनै दमन पीडितमा पर्नु भएको छ भने नि एकले अर्कालाई खुलस्त रूपमा कुरा राख्नुहोस्। मनभित्र कहिले पनि गुम्साएर राख्नुभयो भने त्यसले तपाईँको व्यक्तित्व विकास मात्र होइन, तपाईँभित्र र तपाईँका वरिपरि तपाईँका समाजभित्र रहेका विकृत कुराहरूले नै तपाईँहरूलाई नै हानि गर्दछ। तसर्थ हामीले यो तीज मनाउँदै गर्दा आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ आमा, दिदी बहिनी, भाउजू, काकी, ठुलमम्मी सबैले प्रण गरौँ कि हामीभित्र भएका नकारात्मक सोचहरूलाई हामीले उजागर गर्छौँ र त्यसलाई चाहिँ समस्याको समाधानको लागि हामी एकताबद्ध छौँ भन्ने कुरा यो महिला समूहले प्रतिबद्धता गर्नुहोस् भन्ने कुरा चाहिँ म अवगत गराउन चाहन्छु। साह्रै राम्रा कुराहरू आएका छन्, अघि पनि भन्नुभएको छ, यहाँ ड्यासमा बस्नुभएको हाम्रा चाहिँ जनप्रतिनिधिज्यूहरूले भन्नुभएको छ, यहाँ उद्घोष गरिरहँदाखेरि भाउजूले पनि भन्नुभएको छ, हामी उद्यमशील बन्नुपर्छ। हामी अहिले वैदेशिक रोजगारीलाई एउटा आकर्षित केन्द्रको रूपमा मानिरहेका छौँ। हामी यहाँ देख्न सक्छौँ धेरैका छोरा बुहारीहरू विदेशमा हुनुहुन्छ। हामीले तीज मनाइरहेका छौँ, हामी विदेशमा आफ्ना छोराछोरीहरूलाई चाहिँ आफ्नो सामान्य चाहिँ अभाव महसुस गरिरहेका छौँ। यो कुरा रोक्नको लागि पनि तपाईँ एउटा महिला घरमा उद्यमशील हुनुभयो भने त्यसले चाहिँ एउटा हाम्रो परिवारलाई पनि नैतिकवान बनाउँछ र आर्थिक सक्षमतातिर लम्काउँछ भन्ने कुरो चाहिँ म भन्न चाहन्छु। परिवारमा आमा सक्षम हुनु भनेको समग्र तपाईँको परिवार सक्षम हुनु हो। बाबुले केवल एउटा रेस्पोन्सिबिलिटी पुरा गर्छ भने आमाले एउटा नैतिकताको पाठ सिकाउँछ परिवारलाई र समाजलाई नै नैतिकवान बनाउँछ। त्यस कारणले गर्दा यो संसारमा सबभन्दा बढी सहनशील छन् भनेको ती आमा हुन् र सहनशील आमाले सदैव आफ्नो परिवारलाई एउटा नमुनाको रूपमा प्रस्तुत गर्दछ भन्ने मलाई लाग्दछ। त्यस कारणले पनि म एउटा कुरामा के जोड दिन्छु भने हजुरहरू समूहमा एकताबद्ध भइरहँदाखेरि र यसरी एकताबद्ध भएर विभिन्न चाडपर्वहरू मनाउँदै गर्दा, आफ्नो आर्थिक उपार्जनको लागि अगाडि बढ्दै गर्दा, केही रकमहरू सङ्कलन गर्दै गर्दा यसले चाहिँ हाम्रो चाहिँ कसरी चाहिँ यसलाई चाहिँ भावी दिनमा चाहिँ हामीले एउटा राम्रो उदाहरणीय कामहरू गर्न सक्छौँ, कसरी हामीले चाहिँ एउटा नमुना पेश गर्न सक्छौँ। मलाई लाग्छ गणेश महिला समूहले चाहिँ समग्र चन्द्रागिरीको भोलिका दिनमा चाहिँ उद्यमशीलतामा चाहिँ नमुना पेश गरोस्। ओहो, महिला समूह भनेको त गणेश महिला समूह जस्तो पो हुनुपर्दछ भन्ने कुरो तपाईँहरू सबैजना उद्यमशील हुनुपर्छ भन्ने मलाई लाग्दैन। यहाँबाट 5जना निक्लिनु भयो भने हामी चन्द्रागिरी नगरपालिकाकै उत्कृष्ट हुन्छौँ। किनभने अघि 6 नम्बर पनि भन्नुभयो, त्यो बेला म अलिकति नजिकबाट पनि छु, त्यत्रो मानिसहरूलाई धन्नै धेरै पैसा खर्च गरेर एउटा उद्यमशीलताको तालिम दिनुभयो, तर एकजना पनि म उद्यम गर्छु भनेर आउनु भएन। तर यहाँ जहाँ आवश्यक छ, जहाँ म गर्छु भन्ने कुरा छ, त्यहाँ यदि यहाँ दुई चारजनाले मात्र पाउनु भएको, त्यो अवसर पाउनु भएको भए आज चाहिँ हामी केही उत्पादन गरिसक्थ्यौँ कि भन्ने मलाई लाग्छ। अघि चाहिँ रोजगारको लागि हात उठाउनुहोस् भन्नुभयो, थोरैले मात्र उठाउनु भयो, म त्यहाँ बसेर हेरिरहेको थिएँ। स्वरोजगार हुने महिलाहरू पनि त हुनुहुन्छ नि त, यहाँ भाउजूहरू देखिरहेको छु मैले, आफैले एउटा सानो केही कुरा गरेर चाहिँ आफै मजदुर आफै मालिक भएको पनि त हामी धेरैजना छौँ नि त, होइन? त्यो कारणले गर्दा त्यो सबभन्दा उत्तम हो भन्ने मलाई लाग्दछ। र हाम्रो यस माथिल्लो भेगमा अघि हाम्रो आदरणीय दाई निरञ्जन दाईले पनि भन्नुभयो, चन्द्रागिरी वडा नम्बर 7 मा म माथिल्लो भेगमा चाहिँ हरेक कुरामा चाहिँ महिलाहरू बिचमा चाहिँ अलिक कम नै हामीले चाहिँ सेवा सुविधा पाइरहेका छौँ। यसमा हाम्रो पनि कमजोरी छ, किनभने हामीले पहल गरेका छैनौँ। हाम्रो महिला दिदीबहिनीहरूलाई ल यो आउँदैछ, यसो गर्नु पर्यो, यसरी अगाडि बढ्नुहोस् न, हामी यहाँ गर्छौँ भन्ने कुरो हामीले पनि त्यति धेरै चासो नदिए हो कि भन्ने हामीलाई महसुस भएको छ। र ढिलै भए पनि यहाँ हजुरहरूको यो उपस्थिति अत्यन्तै राम्रो छ। म एकदम चाहिँ उत्साहित भएको छु। भोलिका दिनमा मैले मेरो तर्फबाट गर्नुपर्ने हरेक साथ सहयोगहरू सदैव रहिरहनेछ।
चाडको रूपमा लिइन्छ र यस विशेष चाडलाई भड्किलो रूपमा नमनाइदिकन सामान्य हिसाबले मनाउनु हुन अनुरोध गर्दछु। र अघि भर्खरै नगरपालिकाका सेवा सुविधाको विषयमा जुन हाम्रो आर्थिक शाखा प्रमुख र उपमेयरज्यूले भन्नुभएको कुराहरूलाई यहाँहरूले मध्यनजर राखेर अन्य वडामा जस्तै अन्य वडाका महिलाहरू चाहिँ हाम्रो यस चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 को विशेष गरी पुरानो 6 नम्बर बेल्टका महिलाहरू अलिक पिछडिएको जस्तो हामीले अनुभव गरिरहेका छौँ र हरेक कुरामा यहाँहरू पनि अन्य वडाको जस्तै हरेक कार्यक्रममा सहभागी हुनको लागि वडाका विभिन्न कार्यक्रममा किपिङ टचमा रहने र वडाका फेसबुक पेजहरूमा चाहिँ लाइक र फलो गरेर वडाका अन्य गतिविधिहरू सम्पूर्ण थाहा पाउनको लागि यहाँहरू त्यतिसम्म पनि त्यति चाहिँ गर्नुपर्ने आवश्यकता देख्दछु। र आगामी दिनमा यस महिला समूहले अघि भने जस्तै आफ्नै हिसाबले आफैले कुनै व्यापार व्यवसाय गरेर त्यसमा लगानी गरेर त्यसबाट पाएको फाइदाले तीज कार्यक्रम मनाउन सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याडमलाई। गणेश महिला समूह चन्द्रागिरी 7 इँटाखेल प्रथम प्रारम्भिक भेला तथा तीजको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथि चन्द्रागिरी नगरपालिकाका नगर उपप्रमुखज्यू, त्यस्तै अतिथिज्यू लगायत यस भेलामा उपस्थित हुनुभएका समूहका सम्पूर्ण महिला दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र चन्द्रागिरी नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना तथा नमस्कार व्यक्त गर्न चाहन्छु र यो हरितालिका तीजको पनि यहाँहरूलाई विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूले आजको यस तपाईँको महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर आफ्नो केही शब्द राख्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अघि नै हाम्रो उद्घोषिका म्याडमले भन्नुभयो हाम्रो समूहको भर्खर जन्म भयो भनेको छ है, जन्म दर्ता गरेर आयो हामीले अस्ति गएर भन्नुभएको छ। अब यहाँहरू सबै आमा भइसकेको हुनु होला सायद धेरैजना होइन। अब बच्चा जन्मिसकेपछि त्यसलाई हुर्काउनु कति गाह्रो छ भन्ने यहाँले भोगिसक्नु भयो होला है, भोगिसक्नु भएको छ नि। अब यसलाई जन्मनु त जन्म्यो, तर यसलाई शिक्षा दीक्षा लिएर दिएर अगाडि बढाउन, जब हुर्काउन, स्वस्थ राख्नको लागि अब के के गर्नुपर्छ त होइन भन्ने कुरो त यहाँहरूलाई थाहा नै छ होइन है। दुःख भयो भनेर चाहिँ भोलि आफ्नो बच्चालाई बिचैमा मारेर फाल्नु त भएन, यसलाई जसरी हुन्छ अगाडि बढाउनु छ। अगाडि बढाउनुको लागि त यहाँहरूले के गर्नु पर्यो भन्दाखेरि भोलिका दिनमा यसलाई शिक्षा दीक्षा दिने, स्वास्थ्य राख्नको लागि के गर्नु पर्यो, आय आर्जनतिर पनि जोडिनु पर्यो नि होइन।
अब यहाँहरू एकचोटि हात उठाइदिनु त, यहाँहरू मध्येमा रोजगार कतिजना हुन्छ गृहिणी बाहेक? घरमै गृहिणी भएर बस्ने बाहेक यहाँहरू महिला दिदीबहिनी कतिजना हुनुहुन्छ रोजगार? भनेपछि हामी लगभग 5% जति चाहिँ रहेछ कि होइन रोजगारहरू सबै चाहिँ होइन अब गृहिणी महिला हुनुहुँदछ होइन। त्यस कारणले गर्दाखेरि अस्ति चाहिँ के हो भन्दाखेरि हाम्रो यो एउटा गीत छ नि, यो जोगले हुन्छ भेट होइन, मायाले हुन्छ सम्झना भन्ने, त्यस्तै उसमा चाहिँ अस्ति हाम्रो महत सरले, ज्ञानेन्द्र सरले 3जना महिला दिदीबहिनी लिएर आउनु भएको थियो मेरो शाखामा है। अब त्यही भेटकै क्रममा है, त्यति भेटको क्रममा आज म यहाँहरू चाहिँ यहाँहरूको बिचमा यसरी बोल्ने अवसर मैले पाएँ भने होइन, भोलिका दिनमा यहाँहरूलाई पनि हाम्रो तर्फबाट, चन्द्रगिरी नगरपालिकाको तर्फबाट गर्नुपर्ने है, यो बच्चा हुर्काउनलाई त के गर्नु पर्यो, आय आर्जन गर्नु पर्यो नि। अब आय आर्जन गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि अब जे जे गर्नुपर्छ नगरपालिकाको तर्फबाट गर्नुपर्ने कार्यहरूको लागि हामी प्रतिबद्धता जाहेर गर्छौँ यहाँहरूलाई है। यहाँले इच्छा शक्ति निकालिदिनु पर्यो, यहाँले आँट गरिदिनु पर्यो है, यहाँले आँट गरिदिनु पर्यो, इच्छा शक्ति हुनु पर्यो यहाँहरूको। त्यसको लागि हामीले गर्नुपर्ने, यहाँहरूलाई दिनुपर्ने तालिम लगायत, प्रविधि लगायत होइन, पुँजी लगायत सम्पूर्ण कुरा चाहिँ हामी नगरपालिकाबाट चाहिँ दिने व्यवस्था छ नगरपालिकाको है। अहिले अब हाम्रो आदरणीय उपेन्द्र म्याम पनि यहाँ हुनुहुन्छ, उहाँले पनि सायद यस विषयमा धेरै कुराहरू भन्नुहुन्छ तपाईँहरूलाई होइन। यहाँ अहिले के हो भन्दाखेरि गत जस्तै 5-7 महिना अगाडि जति होला, त्यही हाम्रो 6 नम्बर वडामा चाहिँ यस्तै महिला दिदीबहिनी धेरै भेला हुनुभयो, लगभग त्यहाँ पनि 50जना जति भेला हुनुभएको थियो है। 50जना महिला दिदीबहिनी भेला भएर चाहिँ हामीले 7-5 दिन तालिम पनि दियो उहाँहरूलाई, हामी काम गर्छौँ भनेर आउनुभयो। तर लास्टमा गएर के हो भन्दाखेरि उहाँहरूले योजना काम गर्नु भएन। 5 दिन तालिम दिएर उहाँहरूलाई हामीले बैंक वित्तीय संस्था सम्बन्धी, बिमा सम्बन्धी, उद्योग दर्ता सम्बन्धी, व्यवसाय दर्ता सम्पूर्ण चाहिँ उहाँहरूलाई पर्फेक्ट पारेपछि लास्टमा केही पनि काम गर्न निस्किनु भएन। यस कारणले गर्दा यो यहाँहरूलाई म विनम्र अनुरोध के गरेको छु भन्दाखेरि यो तीज कार्यक्रम मनाउनु पनि त केही खर्च त भयो होला नि, त्यो खर्च पनि त अब कमाउनु त पऱ्यो नि, परेन हजुर? कमाउनु त के गर्नु पऱ्यो, कामै गर्नु पऱ्यो होइन, काम गर्न खटिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि आगामी वर्षदेखि तीज कार्यक्रम मनाउन आफ्नै आम्दानी सर्लक्क हालेर चाहिँ कार्यक्रम मनाउने चाहिँ हैसियतमा यहाँहरू पुग्नु पर्यो। र अर्को कुरो, अर्को वर्ष चाहिँ तीज कार्यक्रम भनेर म यहाँहरूले बोलाउनु भयो भने म आउँदिनँ, हाम्रो उद्योगको उद्घाटन छ आउनुहोस् भन्यो भने म आउँछु है। यो तीज कार्यक्रम भोज खाने भएर चाहिँ आयो भने हामी आउँदैन। हेर्नुहोस्, यो तीज कार्यक्रम धेरै मनायो हामीले, वर्षौँ भइसक्यो मनाएको होइन, हो हजुरहरूको महान चाड हो, हामी मनाउनै पर्छ। तर होइन तीज कार्यक्रम सँगसँगै हामीले हाम्रो आय आर्जनलाई पनि बढाउँदै लाने हो भने मात्रै हामी चाहिँ तपाईँहरूको साथमा हुन्छौँ है। कुरो बुझ्नुभयो नि? त्यस कारणले गर्दा यहाँहरूलाई आगामी दिनमा अब धेरै लामो कुरा के गर्ने, म्याम पनि अलि हतारमा हुनुहुन्छ, म पनि अलि हतारमा छु। अब तपाईँहरूलाई मैले अघि नै भने नि, हामी कहाँ नगरपालिकाले तपाईँहरूलाई उद्यम गर्न चाहनुहुन्छ भने हामी तालिम दिन्छौँ। सुरुमा तपाईँहरूलाई तालिम दिएर तपाईँहरूलाई तालिम दिएर पर्फेक्ट पारेपछि हामी तपाईँहरूलाई प्रविधि पनि दिन्छौँ। त्यसपछि प्रविधि दिइसकेपछि हामी तपाईँलाई पुँजी चाहियो भने तपाईँ महिलाहरूले बैङ्कबाट लोन दिनुभयो भने हामी ब्याज अनुदान पनि दिन्छौँ। त्यस्तै बजार पनि हामीले बनाइदिएका छौँ है। हाट बजार चलाउँछ बेला बेलामा तपाईँले उत्पादन गरेको चिज बेच्नलाई भनेर, तर त्यो हाट बजारमा गयो केही पनि छैन, बेच्ने चिज छ, यो कहाँ कहाँ कपाल लिएर बेच्नुपर्ने छ होइन। त्यो अस्ति मेकअपमा त उ गरेको त्यहाँ हाम्रो चाहिँ पालुङको चाहिँ तरकारी लिएर बेच्नु पऱ्यो। हेर्नुहोस्, अब तरकारी पनि छैन चन्द्रगिरीमा, छ छ भन्छ हामी पुरा टनेला देख्छौँ तर तरकारी छैन यहाँ है। यस्तो अवस्था भएको हुनाले यहाँले उत्पादनसँग जोडेर चाहिँ भोलि काम गर्नुभयो भने अनि यो तीज कार्यक्रम पनि आफ्नै पैसाले नाच्दाखेरि धेरै आनन्द आउँछ हेर्नुहोस् है, आफ्नै पैसाले नाच्दाखेरि आनन्द धेरै आउनु भएको हुनाले यहाँहरूलाई म विनम्र अनुरोध के गर्छु भने आगामी दिनमा यहाँले उत्पादन रोजगारसँग पनि जोडेर आफ्नो आय आर्जन वृद्धि गरेर तीज कार्यक्रम मनाउँदै अगाडि बढिदिनु होला भन्ने म विनम्र अनुरोध यहाँहरूसँग गर्दै आजको तपाईँको यस कार्यक्रम चाहिँ यो तीज कार्यक्रम भव्य तथा सभ्यताका साथ सुसम्पन्न होस् र यो प्रारम्भिक भेलाबाट चाहिँ यहाँहरूको चाहिँ आगामी दिनमा नेतृत्व गर्ने नेतृत्व टिम चाहिँ चयन गर्नलाई चाहिँ सफल हुनुहोला भन्ने म विनम्र अनुरोध र यहाँहरूलाई शुभकामना व्यक्त गर्दै यो हरितालिका तीजको विशेष कार्यक्रममा यहाँहरूलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
निर्मला थापाको अध्यक्षतामा यो चाहिँ भेला भइरहेको छ। उहाँले धेरै मिहिनेत गर्नुभएको छ, सन्तोषीले पनि निरुता काफ्लेले पनि यो समूहलाई अगाडि बढाउन धेरै मिहिनेत गर्नुभएको छ। आगामी दिनहरूमा सबै चेलीहरू, सबै दिदीबहिनीहरूले यसै गरी अगाडि यो समूहलाई बढाउने कोसिस गर्नुपर्छ र अगाडि लानुपर्छ, हातमा हात मिलाएर।
त्यो नाम चाहिँ म क्रमैसँग बोलाउँछु, अगाडि आइदिनु होला। र यस भेलाले त्यस निर्मला थापा अगाडि आइदिनु, उभिदिनु होला। उपाध्यक्ष सुमित्रा थापा अगाडि आइदिनु होला। सचिव म पार्वती चापागाई यहीँबाट नमस्कार। त्यसै गरी नेत्र कुमारी बागदास अगाडि आइदिनु होला। हाम्रो कार्य समिति एकछिन अगाडि आइदिनु होला। गणेश महिला समूहको हाम्रो कार्य समिति 11 जनाको बनेको छ। यो समितिलाई यस भेलाले पारित गरिदिनु हुन ताली बजाएर पारित गरिदिनु।
लगायत हाम्रो तीज प्रोग्राम छ। यस प्रोग्रामको जुन तीज चाहिँ हामी मनाउँदै हुनुहुन्छ, यस तीज कार्यक्रमका हाम्रो अध्यक्ष अथवा यस गणेश महिला समूहका अध्यक्ष निर्मला थापाज्यू, प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यू लगायत गणेश महिला समूहका सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट चन्द्रगिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार साथै अभिवादन गर्दछु। तीजको विषयमा मलाई भन्दा सबैभन्दा धेरै तपाईँहरूलाई नै थाहा छ। त्यस्तै गरी हाम्रो महिला समूह किन चाहिन्छ भन्ने कुरा पनि हजुरहरूलाई नै थाहा छ। यस सम्बन्धी म व्याख्या गर्दिनँ। सर्वप्रथम त यो हाम्रो आउँदै गरेको हरितालिका तीजको उपलक्ष्यमा यो गणेश महिला समूह लगायत 7 नम्बर वडामा रहनुभएका सम्पूर्णको र नगरवासी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम त म यहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु, किनभनेदेखि यो हाम्रो गणेश महिला समूह चाहिँ धेरै वर्ष भइसकेको छ सञ्चालन भएको। मैले
एकैछिन मैले यहाँ दिदीले बोल्दा बोल्दै मैले कुरा काटेँ। हाम्रो अतिथिज्यू अब व्यस्तता कारणले चाहिँ जान लाग्नु भएको छ, बिदा माग्दै हुनुहुन्छ। उहाँलाई तालीका साथ हामीले बिदा गर्नु पर्यो है।
हाम्रो
ल एकछिन अब फेरि हामी यता ध्यान दिउँ है, एकचोटि सुनौँ है।
अध्यक्षज्यूले मलाई फोन गर्नुभएको थियो, यो कार्यक्रम छ है भनेर भन्नुभएको थियो। म चाहिँ कतै सन्तोषी बहिनीको समूह त होइन भनेर सोद्धाखेरि हो रहेछ भन्ने कुरा चाहिँ अहिले यहाँ आएर थाहा पाएँ। हामी समूहमा बस्नु र तीज मान्नु यसरी जम्मा हुनु मात्रै ठुलो कुरा होइन कि यसमा समूहमा बसिसकेपछि समूहको उद्देश्य, हाम्रो उद्देश्य र लक्ष्य भनेको हामी सबैजना महिला दिदीबहिनीहरूको एउटै लक्ष्य हो, महिलाहरूको उत्थान, आफ्नो समुदायको उत्थान र आफ्नो टोल छिमेकीको उत्थान हो। त्यो उत्थानको लागि यहाँहरू अग्रसर भएर अगाडि बढ्नु हुनको लागि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मैले विनम्र अनुरोध गर्दछु। अघि यहाँ मलाई भन्दै हुनुहुन्थ्यो कि यहाँ अब कार्यक्रमहरू चाहियो भनेर भन्दै हुनुहुन्थ्यो। हाम्रो माथिको हाम्रो समूहको हाम्रो म्याडम पनि हुनुहुन्छ, उहाँले पनि भन्दै हुनुहुन्छ समूहमा कुनै पनि काम गर्दाखेरि नगरपालिकाको सुविधा लिनको लागि अवश्य पनि यो दर्ता गर्नुपर्छ। यो दर्ता भइसकेको छ। अबको दिनमा मैले सर्वप्रथम त यो विभिन्न महिला समूहहरूको कार्यक्रम सञ्चालन यहाँ हाम्रो दिदीबहिनी सञ्चालन गर्नुभएको छ। यसको लागि सर्वप्रथम त हाम्रो उद्घोषण तालिम नै मैले देखेको छु। जहाँ जान्छु एउटा उद्घोषण तालिम नै चाहिएको छ, म चाहिँ महसुस गरेको छु। अबको दिनमा, आउने दिनमा उद्घोषण तालिम भनेको यो समूहका सबैजना दिदीबहिनीलाई होइन, प्रत्येक समूहको एक एकजनालाई चाहिँ एक एकजना दिदीबहिनीहरूलाई चाहिँ बोलाएर एउटा तालिम चाहिँ नगरपालिकाको तर्फबाट अहिले सुरुवातबाट यो तालिम चाहिँ सुरु हुन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूबाट राखेँ। फेरि हामी यो समूहबाट यतिजना, त्यो समूहबाट यतिजना होइन कि एउटा समूहबाट एकजना मात्रै अथवा दुईजना भयो भने एकजना केही भयो भने अर्कोजनाले कार्यक्रम गर्न सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू मैले यहाँ राखेँ। अघि सरले भन्नुभएको छ यो समूह दर्ता भइसकेपछि नगरपालिकाबाट हुने फेसिलिटी लिएर चाहिँ यहाँहरूले कार्यक्रम सञ्चालन गर्न सकिन्छ।
अहिले थुप्रै नगरपालिका विगतमा म आउनुभन्दा अगाडि पनि थुप्रै महिला दिदीबहिनी यो तालिम भन्नासाथ हामी नगरपालिकामा तालिम भन्नासाथ सबैजनाले के सम्झिने रहेछ भनेदेखि यो महिला समूहहरूको लागि मात्रै हो यो तालिम भन्ने चिज त, युवाहरूलाई होइन अथवा ज्येष्ठ नागरिकलाई होइन अथवा केटा मान्छेलाई होइन भन्ने। सो यो तालिम भन्नासाथ महिलाहरूको लागि मात्र, यो महिलाहरूको लागि मात्र होइन। तालिम भन्नासाथ महिला, ज्येष्ठ नागरिक, त्यस्तै गरी युवा महिला, बाल बालिकाको कार्यक्रम, हरेक कार्यक्रमहरू छ। यहाँहरूले यो तालिमहरू लिइसकेपछि अघि सरले भन्नुभयो 6 नम्बर वडाको उदाहरण दिनुभयो, त्यही उदाहरण जस्तै यहाँ पनि यो समयमा पनि त्यही उदाहरण चाहिँ लागू नहोस् भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष राख्छु। हामी जुनसुकै तालिम सायद यहाँनिर तालिम नलिनु भएको कोही पनि हुनुहुन्न जस्तो लागिरहेछ मलाई, किनभने वडा नम्बर 7 ले पनि वडाको तर्फबाट धेरै तालिमहरू दिइराखेको छ। यो महिला समूहका दिदीबहिनीहरूले पनि लिनुभएको छ जस्तो मलाई लागेको छ। हात उठाउनुहोस् त, मैले अहिलेसम्म एउटै पनि तालिम मैले लिएको छैन भने हात उठाउनुहोस्, एउटै तालिम नलिनेहरू। अबको दिनमा तपाईँहरूलाई यदि तालिम चाहिने हो भनेदेखि तालिम अब चाहिँ तपाईँहरूले तालिम लिइसकेपछि त्यो तालिम नगरको वडा नम्बर 7 1 नम्बरदेखि 15 नम्बर वडामा महिला दिदीबहिनी लगायत विभिन्न तालिमहरू चाहिँ आयोजना भइरहेको थियो र अबको दिनमा पनि त्यो तालिमहरू हुन्छ। तपाईँहरूले तपाईँको वडामा अथवा नगरबाट कुनै पनि त्यस्तो तालिम सञ्चालन गर्न लागेको यदि थाहा पाउनु भयो भनेदेखि, यदि थाहा पाउनु होइन कि थाहा पाउनु साथ तपाईँहरूले एकले अर्काका हाम्रो एकले अर्का दिदीबहिनीहरूलाई यो सूचना दिएर आफूलाई कुन खालको त्यो तालिम चाहिँ सुटेबल हुन्छ त। जस्तै अब यहाँ शिक्षक पनि मैले देखेको छु, शिक्षकलाई तालिमको त्यति आवश्यक हुँदैन, उहाँलाई कसरी पढाउनु भन्ने चाहिँ आवश्यक पर्छ, त्यो तालिम हो। हाम्रो महिला दिदीबहिनी घरमै गृहिणी महिला दिदीबहिनीहरूलाई शिक्षकको तालिम दिएको छ भने त्यो तालिम हजुरहरूलाई आवश्यक नपर्न पनि सक्छ। आफूलाई कस्तो खालको तालिम सुटेबल हुन्छ त्यही खालको तालिम लिनु हुनको लागि वडामा दिएको सूचना यहाँहरूले हेरिदिनु हुनको लागि मैले विनम्र अनुरोध गरेँ। मलाई बोलाएको छैन, मलाई भनेको छैन, यो वडामा मलाई भनेको छैन, यो नबोलाएको ठाउँमा म किन जानु भने तपाईँहरू चुप लाग्ने होइन, चाहे नगरको होस् चाहे वडाको होस्, तपाईँहरूले सूचना पाउन साथ कसलाई चाहिँ आवश्यक छ त भन्ने कुराहरू यहाँहरूले महसुस गरेर त्यो व्यक्तिलाई वडाको अथवा नगरको प्रशिक्षणमा पठाउनु हुनको लागि मैले सम्पूर्ण यहाँ महिला दिदीबहिनीहरूलाई विनम्र अनुरोध गरेँ। अथवा नगरमा अथवा वडामा तालिम मात्र होइन कि कृषिको कार्यक्रमहरूको अनुदान भइरहेको हुन्छ, त्यस्तै गरी बालबालिकाको कार्यक्रम भइरहेको हुन्छ। अहिले हाम्रो वडा नम्बर 7 मा 3टा चाहिँ हाम्रो ज्येष्ठ नागरिक कार्यक्रम चाहिँ सञ्चालन भएको छ र भन्ने मैले सुनेको छु। एउटा चाहिँ हाम्रो तल ओमकारेश्वर मन्दिरमा सञ्चालन भएको छ भनेदेखि माथि पनि सञ्चालन भएको छ। त्यहाँ पनि के हो त, चन्द्रगिरी नगरपालिकाले 10 लाख रुपियाँ ज्येष्ठ नागरिक कार्यक्रममा भने 10 लाख रुपियाँ छुट्याएको छ। 10 लाखबाट 2 लाख रुपियाँ चाहिँ दूरदर्शन र बाँकी पैसा भनेको ज्येष्ठ नागरिक दिवस सेवा सञ्चालन गर्नको लागि। त्यस्तै गरेर नगरपालिकाले ज्येष्ठ नागरिकलाई भनेको सुगर प्रेसरको औषधिको लागि भनेर पनि पैसा छुट्याएको छ। यदि यहाँहरूको आमा बुवाहरू यदि त्यो अनुदानबाट अथवा त्यो सुगर प्रेसरको चाहिँ जुन सुविधा छ त्यो सुविधाबाट वञ्चित हुनुभएको छ भनेदेखि यहाँहरूले आज यो खबर पुर्याइदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्दछु। अर्को कुरा भनेको नगरपालिकाको तर्फबाट जीवन बिमा जुन औषधि उपचारको चाहिँ बिमा छ, स्वास्थ्य बिमा छ, त्यो बिमा पनि गरिदिनु हुनको लागि मैले सम्पूर्ण यहाँ दिदीबहिनीहरूलाई मैले अनुरोध गरेँ। किनभनेदेखि 1 लाखसम्मको चाहिँ सुविधा चाहिँ त्यो बिमाबाट प्राप्त हुने भएको कारणले गर्दाखेरि आजैबाट यहाँहरूले त्यो सुविधा लिनको लागि यो हाम्रो इन्सुरेन्स यो बिमा गर्नु हुनको लागि मैले अनुरोध गरेँ। यो सुविधा चाहिँ हाम्रो थानकोट हस्पिटलबाटै पाइन्छ। अर्को कुरा भनेको हाम्रो उद्यम गर्नको लागि पैसा छैन, उद्यम तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ, त्यहाँबाट केही पैसा यदि थप्नु पर्ने कुनै भनौँ न त्यहाँ सामग्री थप्नलाई यहाँहरूलाई आवश्यक छ भनेदेखि नगरपालिकाको तर्फबाट 6 6% ब्याजको अनुदानबाट यहाँहरूले चाहिँ ब्याङ्कबाट पैसा पनि लिन सक्नुहुन्छ। फेरि त्यो चाहिँ फेरि नगरपालिकाले नै त्यो पैसा दिने होइन कि यहाँहरूले कुनै पनि उद्यम सञ्चालन गर्नको लागि यहाँहरूले ब्याङ्कबाट त्यो पैसा लिनुभयो भनेदेखि त्यो ब्याङ्कबाट एप्रुभ भइसकेपछि नगरपालिकामा दिनुभयो भने नगरपालिकाको तर्फबाट चाहिँ 6% चाहिँ ब्याज चाहिँ नगरपालिकाले तिर्दिन्छ। यो कुरामा पनि कहीँ कतै हाम्रो दिदीबहिनीहरूले अथवा दाजुभाइहरूले अथवा आमा बुवाहरूले कुनै त्यस्तो घरेलु चाहिँ जुन साना उद्योगहरू सञ्चालन गरिराख्नु भएको छ अथवा बिजनेस व्यापार गरिराख्नु छ भनेदेखि यहाँहरूले त्यो सुविधा लिनु हुनको लागि पनि मैले अनुरोध गर्दै, अर्को कुरा भनेको अब हाम्रो नगरपालिकामा विभिन्न सुविधाहरू चाहिँ छ। यो चाहिँ फल्नाले भनेन, ढिस्काले भनेन भन्ने कुराहरू अथवा वडा अध्यक्षले भनेन, वडा सदस्यज्यूहरूले भनेन, मेयरले भनेन, उपमेयरले भनेन भन्ने होइन कि कसैलाई कसैको फेरि थाहा हुँदैन। प्रत्येक व्यक्तिलाई फोन गर्ने भन्ने पनि हुँदैन, कुनै कुरा त हामीलाई पनि थाहा नहुन पनि सक्छ। यहाँहरूले यस्तो सूचना कृषिबाट सुविधा पाइन्छ, त्यस्तै विद्यार्थीहरूलाई पाइन्छ। त्यस्तै गरी हाम्रो आर्थिक अभावको कारणले गर्दाखेरि छोरी बुहारीले चाहिँ शिक्षाबाट वञ्चित नहोस् भनेर नगरपालिकाको तर्फबाट छोरी बुहारी शिक्षा भनेर केही रकम पनि हामीले पहिला पनि छुट्याएको थियौँ भनेदेखि यसपालि पनि हामी छुट्याउनेछौँ। त्यो भनेको के हो त फेरि यो हामी हुने खानेहरूलाई चाहिँ हुँदैन, होइन। जो छोरी बुहारी पढ्न चाहनुहुन्छ उहाँहरू चाहिँ एकदम आर्थिक अभावको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ शिक्षाको ढोका चाहिँ बन्द नहोस् भनेर थोरै रकम चाहिँ नगरपालिकाले उपलब्ध गराइदिने व्यवस्था चाहिँ हामीले गरेका छौँ। त्यस्ता छोरी बुहारीहरू यदि हुनुहुन्छ भनेदेखि यहाँहरूले त्यस्ता छोरी बुहारीहरू नगरपालिकाको तर्फबाट चाहिँ छोरी बुहारी शिक्षा छ, त्यहाँ गएर फर्म भर भनेर चाहिँ यहाँहरूले भनिदिनुपर्छ। फेरि फर्म भर भनेर जुन बेला पाए त्यति बेला पनि त्यो बेलामा हुँदैन। चाहे त्यो महिलाहरूको कार्यक्रम होस्, चाहे ज्येष्ठ नागरिक होस्, चाहे छोरी बुहारी शिक्षा होस्, चाहे हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि पनि छात्रवृत्तिको व्यवस्था छ। यी सबै सुविधा लिनको लागि यहाँहरूले नगरपालिकाको वेबसाइट अथवा फेसबुक पेज हेर्नु हुनको लागि मैले विनम्र अनुरोध गर्दछु। किनभनेदेखि नगरपालिकाले सूचना निकालेको हुन्छ अनि सूचना बन्द भइसकेको हुन्छ। 1 गतेदेखि 15 गतेसम्म भनेर चाहिँ एउटा सूचना निकालेको हुन्छ। भदौको भनौँ, भदौको 1 गतेदेखि 15, एउटा उदाहरण मात्रै दिएको है मैले यो। 1 गतेदेखि 15 गतेभित्र चाहिँ छात्रवृत्ति चाहिँ वृत्तिको लागि चाहिँ आउनुहोस् भनेर चाहिँ सूचना निकालेको हुन्छ। अनि त्यो 15 गते आउनु विभिन्न कारण पर्यो भनेर अनि 16 गते, 18 गते, 20 गते अथवा कति पछि चाहिँ ए यसरी चाहिँ नगरपालिकाबाट यसो सुविधा दिएको रहेछ, अब हामीले चाहियो भनेर चाहिँ अनि बल्ल दिदीबहिनीहरूले अथवा दाजुभाइहरूले फोन गर्नुहुन्छ। त्यति बेला चाहिँ नियम भनेको ऐन नियम कानुन भनेको हामीले पालना गर्नुपर्छ। यो तपाईँहरूले पनि पालन गर्नुपर्छ, मैले पनि त्यो पालना गर्नुपर्छ भनेदेखि यो हाम्रो कानुनभन्दा माथि कोही पनि छैन, चाहे त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति नै होस्, सबैले नियम कानुनभित्र नै बस्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो समयभित्र बसेर यहाँहरूले यी सूचनाहरू हेरेर चाहिँ यो नगरपालिकाबाट पाइने सुविधाहरू चाहिँ लिइदिनु हुनको लागि मैले सम्पूर्ण दिदीबहिनीहरू तथा यहाँ उपस्थित हुनुभएका दाजुभाइहरूले यहाँहरूले आवश्यक छ भन्दा मलाई भन्दा कसलाई आवश्यक छ त भन्ने कुराहरू पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ। हामी कहाँ एउटा के छ भनेदेखि सबै कुरा मलाई नै चाहिन्छ, चाहे त्यो महिला समूहको होस्, चाहे बालबालिकाको होस्, चाहे ज्येष्ठ नागरिक होस्, मलाई भन्दा अरूलाई आवश्यक छ कि भनेर हामीले यो कुरा हामीले बुझिदिनुपर्छ र बुझ्नुपर्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। यो नगरपालिकाको सूचना हेरिदिनु हुनको लागि मैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अनुरोध गर्दै यहाँ जति पनि यहाँ उपस्थित हुनुहुन्छ यहाँहरूले जुन अहिले धेरै यो तीजको दरखाने प्रोग्रामहरू थुप्रै आज यहाँ समूहबाट भयो होला, भयो, भोलि घरमा हुन्छ, पछि दाजुभाइका दिदीबहिनीका माइतीमा हुन्छ। हामीले अबको दिनमा खानेकुरालाई पनि एकदम मध्यनजर गर्नुपर्ने हुन्छ। चन्द्रगिरी नगरपालिकामा मेयर साहब दुई पटक विदेश जाँदाखेरि मैले दुई पटक लगभग 9-10 दिन एकपटकमा 9-10 दिन चाहिँ कार्यभाग पाउँदाखेरि त्यति बेला अहिले राज्यले दिएको घातक रोगको सुविधाको लागि क्यान्सर, मुटु रोग, मृगौला फेल त्यस्ता त्यो सिफारिस लिन आउनेहरू दिनमा एकजना दुईजना, एक दिनमा 5 जना समेत मैले त्यो सिफारिस दिएको अवस्थाले गर्दाखेरि मलाई एकदमै त्यो एकदमै पीडा भयो कि हाम्रो चन्द्रगिरी नगरपालिकामा यति धेरै चाहिँ मुटु रोगी, मुटुको अपरेसन, क्यान्सर, स्तन क्यान्सर, पाठेघरको क्यान्सर बढी मात्रामा, पाठेघर क्यान्सर र मुटुको कि पाठेघर र स्तन क्यान्सरहरू र अन्य क्यान्सरहरूको एकदम बढेको अवस्था चाहिँ मैले देखेँ। मलाई एकदमै त्यो देखेर मलाई एकदमै पिर, एकदम छटपटी भएर अबको दिनमा चन्द्रगिरी नगरपालिकामा पनि हाम्रो महिलाहरूको सुरुमै थाहा पायो भनेदेखि यस्ता रोगलाई केही न्यूनीकरण गर्न सकिन्छ, समयमै उपचार पायो भने उपचार पनि हुने भएको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई 1 नम्बरदेखि 15 नम्बर वडासम्म चाहिँ रहेका दिदीबहिनीहरूको चाहिँ यो पाठेघर र स्तन क्यान्सरको चाहिँ परीक्षण चाहिँ गर्नु पर्यो भनेर चाहिँ क्याम्प पनि सञ्चालन गरेको थियौँ हामीले नगरबाट। 15वटा वडामा चाहिँ सञ्चालन, सायद यो वडामा पनि सञ्चालन भएको थियो। त्यसमा चाहिँ त्यो भिआइए टेस्ट गर्दाखेरि पोजिटिभ एउटा वडामा के भने 10 जना, 12 जना, 15 जना चाहिँ त्यस्तो पोजिटिभ चाहिँ भेटेको छ। त्यो पोजिटिभ भनेर त्यो क्यान्सरै होइन कि त्यो हुने सम्भावना भएको, समयमा उपचार यदि भयो भनेदेखि त्यो क्यान्सर रोगबाट चाहिँ बच्न सक्ने चाहिँ त्यो चाहिँ देखेको कारणले गर्दाखेरि अबको दिनमा यो विगतको वर्षमा भयो भने यसपालि पनि हामीले त्यो क्याम्प चाहिँ नगरपालिकाको तर्फबाट यस्ता क्याम्पहरू पनि हामीले राख्नेछौँ। त्यस्तै गरी अवेरनेस कार्यक्रमहरू महिला दिदीबहिनीहरूले यो अघि हाम्रो आर्थिक विकासको सरले भन्नुभएको जस्तै 1-2 रुपियाँ हाम्रो महिनामा के नभए पनि 4-5 हजारको भए पनि हाम्रो आफ्नो पकेट खर्च भए पनि हामी आफैले काम गरेर चाहिँ त्यो पैसा हामीले चाहिँ कमाउनु पर्छ। दिनभरि हामी घरमा भाँडा माझेर मात्रै बस्ने होइन, खाना पकाएर मात्रै बस्ने हुन त त्यो पनि एउटा आय आर्जनको पाटो हो। हाम्रो घरमा बसेर एकजना घरमा काम गर्ने व्यक्ति एकजना राख्यो भनेदेखि उहाँलाई त्यो काम गर्ने व्यक्तिलाई केही नभए पनि 20,000 जति खर्च लाग्छ। उहाँलाई खुवाउनु पर्यो, उहाँलाई कपडा दिनु पर्यो, उहाँलाई तलब दिनु पर्यो। तर त्यो हामीले गरेको त्यो श्रमको हामीले चाहिँ त्यसको चाहिँ त्यो श्रमको भनौँ न औचित्य चाहिँ हीन चाहिँ देखेको छ। तर त्यो पनि हाम्रो एउटा आय आर्जन त हो। तैपनि हामीले केही कार्यक्रम गर्दाखेरि आज यहाँहरूले सायद मिनिमम पनि 1000 रुपियाँ चाहिँ यहाँ तिर्नुपर्छ होला। त्यो 1000 रुपियाँ माग्दाखेरि कतिजनाले, अब सबैले त नहोला, केही हाम्रो दिदीबहिनीहरूले गाली पनि तिमीहरूलाई तिज दर खानुको लागि तिमीहरूलाई पैसा भनेर पनि सायद घरबाट कराउनु भयो होला। आगामी दिनमा यो दर खानको लागि मेरै पैसाले खान्छु भनेर चाहिँ यहाँहरूले आय आर्जनतिर लाग्नु हुनको लागि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अनुरोध गर्दै जुन आज यो दर खाने प्रोग्राम चाहिँ मनाइराख्नु भएको छ अथवा यो हाम्रो प्रारम्भिक यो समूहको चाहिँ बैठक भइरहेको छ। आगामी दिनमा यो समूहले यहाँ रहेका 150 जना महिला दिदीबहिनीहरू चाहिँ आबद्ध हुनुहुन्छ भन्ने कुरा मैले सुनेको छु। योभन्दा पनि बढी महिला दिदीबहिनीहरूलाई आबद्ध गराएर महिलाहरूको स्वास्थ्यमा विशेष गरेर हामीले स्वास्थ्यलाई ध्यान दिएको खण्डमा मात्र हामी पैसा हामीले कमाउन सकिन्छ, पैसालाई हामीले बचत गर्न सकिन्छ। यदि स्वास्थ्य नै ठिक छैन भनेदेखि हामीले केही पनि काम गर्न सक्दैनौँ, भएको पैसा पनि हामीले जोगाउन सकिँदैन र कमाउन पनि सकिँदैन। त्यस्तै गरी शारीरिक रूपदेखि लिएर मानसिक रूपमा पनि हामीलाई चाहिँ हाम्रो नगरवासीलाई चाहिँ स्वस्थ राख्नुपर्छ भने विगत पोहोरको साल चाहिँ नगरपालिकाको तर्फबाट नगर स्तरीय योगा पनि हामीले सञ्चालन गरेका थियौँ। त्यति बेला हाम्रो सन्तोषी बहिनी पनि जानुभएको थियो। अबको यो मातृतीर्थमा मात्र होइन कि यो 7 नम्बरमा रहेका 150 जना भन्दा बढी महिला दिदीबहिनीहरूलाई चाहिँ योगा चाहिँ सञ्चालन भइरहेको यहाँ यो सन्तोषी बहिनीले मसँग पाल पनि के अरे म्याट पनि भन्नुभएको जस्तो लागेको थियो मलाई पहिला एकचोटि। पाल्टिङ प्लटिङमा चाहिँ अब योगा सञ्चालन भइरहेको छ भन्ने कुरा छ। योगा सञ्चालन गर्नको लागि पनि केही पैसाहरू म्याटदेखि लिएर अन्य सामग्रीहरू पनि आवश्यक पर्छ। जुन यो भनेको चिज के हो त, हाम्रो स्वास्थ्यलाई अहिले सायद यहाँ 50% चाहिँ त नहोला, 25% चाहिँ हाम्रो दिदीबहिनीहरूलाई सुगर प्रेसरको चाहिँ रोगहरू लागेको हुन सक्छ। यो सुगर प्रेसरको रोग लगायत शारीरिक अन्य मानसिक रोगहरूबाट पनि अहिले धेरै नगरपालिकामा चाहिँ पीडित हुनुहुन्छ। अहिले बढी मात्रामा युवा भाइ बहिनीहरू भएको कारणले गर्दाखेरि हाम्रो छोराछोरीहरू त्यस्तो रोगबाट ग्रसित भएको कारणले गर्दाखेरि हामी लगायत युवा भाइ बहिनीहरूलाई पनि यो योगामा सम्मिलित गराउनु हुनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई अनुरोध गर्दै युवाहरूलाई जोगाउनको लागि अहिले हामी आमा, हजुरआमाहरू, बुढा अथवा दाजु दिदीहरू अगाडि बढेन भनेदेखि हाम्रो युवाहरू चाहिँ एकदमै कुलतमा फस्ने भएको कारणले गर्दाखेरि, मानसिक रोगबाट पीडित हुने भएको कारणले गर्दाखेरि युवा भाइ बहिनीहरूलाई जोगाउनको लागि यो समूह, महिला समूह, गणेश महिला समूहले पनि अग्रिमता चाहिँ जनाउनु हुनेछ भन्ने कुराहरू राख्दै युवाहरूलाई पनि समेट्नु हुनको लागि मैले अनुरोध गर्दै यो आउँदै गरेको हरितालिका तीज लगायत अन्य यो आउँदै गरेको चाडबाडको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, चन्द्रगिरी नगरपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नुभन्दा अगाडि यो दिनमा अहिले दर खाँदै हुनुहुन्छ, फेरि खानेकुरा तपाईँले नखानुहोस् भन्ने हो भन्ने पनि आउँछ होला। आफ्नो स्वास्थ्यलाई हेरेर मात्रै खानु हुनको लागि अनुरोध गरेँ। आज एक छाक खाएर फेरि हामी हस्पिटल पुग्नुपर्ने स्थिति चाहिँ नहोस्। स्वास्थ्यलाई मध्यनजर खाने र लाउने कुराहरू पनि स्वास्थ्यलाई मध्यनजर गर्नुपर्छ भन्ने के हो त, हामीले गर गहना मजासँग टल्ल लगाउँछौँ अनि पशुपति जान्छौँ अनि रिसेसर हामी नाच्न जान्छौँ। कतै हामीले सिगरेट तान्ने कि नेक्लेस तान्ने कि अथवा के हराउला के भन्ने पनि हाम्रो मानसिक तनाव हुने भएको कारणले गर्दाखेरि गर गहना लगाउनु हुनेको यो जुन लगाइराख्नु भएको छ अथवा आगामी दिनमा आज त यहाँ केही हुँदैन, पछि तपाईँहरू पशुपति जाँदाखेरि मठ मन्दिर जाँदाखेरि यहाँहरूले सोच विचार गरेर मानसिक तनाव नहुने, शरीरमा एकदम हानि नपुर्याउने तरिकाले खान लाउन र रमाउनु हुनको लागि सम्पूर्ण दिदीबहिनीहरूलाई अनुरोध गर्दै आगामी दिनमा यो कार्यक्रमले यस्तो छ, यसपालिदेखि नगरपालिका पोहोरसम्म सबै पैसाहरू चाहिँ नगरपालिकाले नै राखेको थियो भनेदेखि यसपालिदेखि महिला समूह, ज्येष्ठ नागरिक, युवा, बाल बालिका, विभिन्न तालिमकोदेखि लिएर हरेक कुराको पैसा चाहिँ प्रत्येक नगरपालिकाको प्रत्येक वडा वडामा पुराको कारण दिएको कारणले गर्दाखेरि यहाँहरूले आफ्नो वडामा छिटै सम्पर्क गर्नु हुनको लागि यो गणेश महिला समूहलाई अनुरोध गर्दै नगरपालिकाको तर्फबाट गर्नुपर्ने साथ सपोर्ट यो महिला समूहको लागि सदा सदा रहनेछ। अन्य समयमा पनि यहाँहरूले बोलाउनु भयो भने नगरपालिकाबाट हुने सुविधाको बारेमा अथवा विभिन्न नगरको भनौँ न अन्य कार्यक्रमहरू पनि मैले सकुन्जेल मैले भ्याएसम्म आएर यहाँहरूलाई कुनै पनि अवेरनेस कार्यक्रम अथवा प्रशिक्षणहरू चाहिँ म मेरो नगरपालिकाको तर्फबाट, हाम्रो मेरो होइन कि हाम्रो नगरपालिकाको तर्फबाट विभिन्न महिला समूहहरूको लागि चाहिने सबै त फेरि चाहिने भन्ने साथ सबै दिन सकिँदैन। नगरपालिकाको तर्फबाट हुने साथ र सपोर्ट सदा सदा रहनेछ भन्ने कुराहरू राख्दै मैले मेरो भनाइ अन्त्य गर्नुभन्दा यहाँ सर्वप्रथम यहाँहरूबाट बिदा हुँदै म अन्त्य पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनीलाई। गणेश महिला समूहको प्रारम्भिक भेला तथा यो हरितालिका तीजको शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएको अध्यक्षज्यू, त्यसैगरी यसै कार्यक्रमको विशेष अतिथि चन्द्रागिरी नगरपालिकाको उपप्रमुखज्यू, चन्द्रागिरी नगरपालिकाको आर्थिक विभाग प्रमुखज्यू र त्यसैगरी लगायत यहाँ चाहिँ अतिथि आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यो कार्यक्रमलाई उत्साहपूर्वक मनाउन यहाँ उपस्थित हुनुभएको आदरणीय दिदीबहिनीहरू र पत्रकार मित्र, यहाँहरू सबैलाई म बागमती प्रदेश सभाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
मलाई पनि एकदमै इच्छा थियो यहाँहरूसँगै नाच्ने गाउने, तर कहिलेकाहीँ यस्तो हुँदो रहेछ चाहेर पनि त्यो आफूले पुरा गर्न नपाइने रहेछ। आज 11 बजे नै 3वटा प्रोग्राम चाहिँ आयोजना गरेर बोलाउनु भएको भएर अब अर्को प्रोग्राम चाहिँ चन्द्रागिरी हिल्स पुग्ने र त्यहाँको प्रोग्राम सकेर फर्किनुपर्ने मसँग बाध्यता भएको हुँदा तपाईँहरूसँग बस्न चाहिनँ। सुरुमै त्यसको लागि म क्षमा चाहन्छु, नत्र तपाईँहरूसँगै मलाई पनि नाच्ने मन थियो। आउँदो दिनमा सँगै नाच्ने नै छु यहाँहरूसँग। सबभन्दा पहिला यो प्रारम्भिक भेला चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न रहोस्। यो समूहले एउटा प्रारम्भिक भेला गरिरहँदाखेरि एउटा आफ्नो खाका तयारी गरेर योजना बनाएर हामीसँग चाहिँ समन्वय गर्ने, हामीले समन्वय गर्न सकिने हाम्रो वडा, हाम्रो नगरपालिका छ, त्यहाँ समन्वय गरेर हाम्रो समूहले चाहेको कार्यक्रमहरू चाहिँ अगाडि बढ्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो चाहिँ हरितालिका तीजको शुभकामना आदान प्रदान पनि कार्यक्रम भएको हुँदाखेरि म यो 2081 हरितालिका तीजको शुभकामनासँग सन्दर्भित रहँदाखेरि म चाहिँ यहाँ उपस्थित हुनुहुने आदरणीय अतिथिज्यूहरू र आदरणीय दिदीबहिनीहरू, यहाँको घर परिवार छरछिमेक चन्द्रागिरी नगरपालिकामा बसोबास गर्ने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र त्यसपछि काम अध्ययनको सिलसिलामा हामी नेपालीहरू कस्तो छौँ भने विश्वको सबै कुना काप्चामा पुग्न सकिरहेका छौँ। यसै सुखद अवसरमा म यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। र हामी नेपालीहरूको यो चाड अथवा यो महत्त्वपूर्ण पर्व ती चाहिँ एकदमै सफलतापूर्वक हाँसी खुसी बिताउन सकौँ, बितोस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। लामो कुराहरू नराखिकन हामीले तीज प्रोग्राम धेरै ठाउँमा आयोजना गरेका छौँ र धेरै समूहहरूले आयोजना गर्ने गर्छ। यो गर्नु पनि पर्छ कि समूहहरूले आफ्नो चाहिँ प्रारम्भिक छलफल गरिरहँदाखेरि आफ्नो योजनामै राखेर यसलाई अगाडि बढाउनु पर्छ। किनकि हरितालिका तीज भनेको चाहिँ नाच्ने गाउने रमाइलो गर्ने चाहिँ हामीसँग दिनानुदिनको घरको जुन खालको हाम्रो कामको जिम्मेवारी छ त्यसलाई एकैछिन बिर्सिने एउटा कुरा छ अथवा थकाइ मार्ने एउटा कुरा छ। त्यसको साथसाथै हरितालिका तीज भनेको चाहिँ हाम्रो संस्कृति पनि हो, एउटा चाहिँ यो हाम्रो पर्व पनि हो। त्यसो हुँदाखेरि यो पर्वलाई हामी सबैले समूह समूह मिलेरै मनाउनुपर्छ। मनाउने सन्दर्भमा चाहिँ हामीले तडक भडक भन्दा पनि हाम्रो गच्छे, हाम्रो समूह सबैले मिल्न र मिलेर जान सकिने तौर तरिकाले अगाडि बढ्यो भने सबैलाई सहज हुन्छ र यसै गरी जानुपर्छ भन्ने कुरा म यहाँहरूको बीचमा राख्दै लामो कुरा राखिन। यहाँहरूले मलाई बोलाउनु भयो, यो शुभकामना आदान प्रदान गर्ने जुन अवसर दिलाइदिनु भयो त्यसको लागि म गणेश महिला समूहको परिवारलाई हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्दै मेरो शुभकामना भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
अन्त्य अन्त्य समापनतिर लान लागिरहेको छु। मैले प्रस्तुत गर्दै गर्दाखेरि मबाट भएका भुलचुकहरू चाहिँ माफ गरिदिनु होला भन्न चाहे र मैले अब धन्यवाद दिनै पर्छ यहाँ उपस्थित सबैजना व्यस्त कामको बावजुद पनि उपस्थित हुने सम्पूर्ण दिदीबहिनीहरू लगायत हामीले डाकेर पाहुना डाकिएका प्रमुख अतिथि अतिथिज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा पाहुनाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो कामको व्यस्तता पनि हाम्रो समूहको निम्तोलाई स्वीकारेर पाल्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई अब मिठो खाना बनाएर खुवाउँदै हुनुहुन्छ श्याम दाईले, श्याम दाईको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्याम दाईले सुन्नु नभए पनि मैले यहाँबाट श्याम दाईको टिमलाई धन्यवाद दिएँ। त्यसै गरी हाम्रो यो अघि बालाजी खातीलाई त मैले भनिसकेँ, उहाँ छिटो हिँड्ने भएर धन्यवाद दिइसकेँ। फेरि पनि यस म्युजिक सिस्टम उपलब्ध गराइदिनु हुने मिलन समाज मिलन सहयोगी मिलन समाजलाई धेरै धेरै धन्यवाद दिन चाहे। सम्पूर्ण महिला समूहबाट पाल्नुहुने प्रतिनिधिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै मैले केही कमजोरी गरेँ होला, भुलचुक माफ पाऊ भन्दै मैले चाहिँ आजको यस कार्यक्रमबाट बिदा लिन चाहे, बिदा हुन्छु। अब यो कार्यक्रमलाई समापन गरिदिन हुनको लागि यसै समूहका अध्यक्ष निर्मला थापाज्यूलाई यस कार्यक्रमको अन्त्य गरिदिनु, समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो खाजा खाने भनेपछि लाइनै बसेर चाहिँ डिस्टर्ब भयो यहाँ कार्यक्रमलाई चाहिँ है। खाली भइसकेपछि लिन पाए भए हुन्थ्यो, लाइन चाहिँ नबसे भए हुन्थ्यो भन्ने मेरो चाहिँ आग्रह है। फेरि यहाँ सुन्ने मान्छे शून्य भयो, अतिथि पनि शून्य भयो, यो कार्यक्रम चाहिँ फेरि बिचमा अलिक खल्लो खल्लो हुने भयो। ठिकै छ है। अब हामीले बोला जति हाम्रा अतिथि प्रतिनिधिज्यूहरू चाहिँ उपस्थित हुन सक्नु भएन, उहाँहरूको कार्यक्रममा अन्यत्र पनि भएको कारणले होला सायद म भन्छु। अघि भुवन दाई आएर भन्दै हुनुहुन्थ्यो हाम्रो अर्को कार्यक्रम नै छ भनेर, त्यसै भएको कारणले यो कार्यक्रमलाई चाहिँ अब हामीले अन्त्य अन्त्य समापनतिर लान लागिरहेको छु। मैले प्रस्तुत गर्दै गर्दाखेरि मबाट भएका भुलचुकहरू चाहिँ माफ गरिदिनु होला भन्न चाहे र मैले अब धन्यवाद दिनै पर्छ यहाँ उपस्थित सबैजना व्यस्त कामको बावजुद पनि उपस्थित हुने सम्पूर्ण दिदीबहिनीहरू लगायत हामीले डाकेर पाहुना डाकिएका प्रमुख अतिथि अतिथिज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा पाहुनाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो कामको व्यस्तता पनि हाम्रो समूहको निम्तोलाई स्वीकारेर पाल्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई अब मिठो खाना बनाएर खुवाउँदै हुनुहुन्छ श्याम दाईले, श्याम दाईको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्याम दाईले सुन्नु नभए पनि मैले यहाँबाट श्याम दाईको टिमलाई धन्यवाद दिएँ। त्यसै गरी हाम्रो यो अघि बालाजी खातीलाई त मैले भनिसकेँ, उहाँ छिटो हिँड्ने भएर धन्यवाद दिइसकेँ। फेरि पनि यस म्युजिक सिस्टम उपलब्ध गराइदिनु हुने मिलन सहयोगी मिलन समाजलाई धेरै धेरै धन्यवाद दिन चाहे। सम्पूर्ण महिला समूहबाट पाल्नुहुने प्रतिनिधिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै मैले केही कमजोरी गरेँ होला, भुलचुक माफ पाऊ भन्दै मैले चाहिँ आजको यस कार्यक्रमबाट बिदा लिन चाहे, बिदा हुन्छु। अब यो कार्यक्रमलाई समापन गरिदिन हुनको लागि यसै समूहका अध्यक्ष निर्मला थापाज्यूलाई यस कार्यक्रमको अन्त्य गरिदिनु, समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो कुपन चाहिँ साथमै राख्नुहोला। हस्, बिदा चाहे।
धन्यवाद सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आजको यस कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेशका सांसद तथा पूर्व युवा तथा खेलकुद मन्त्री रमा आले मगरज्यू, चन्द्रगिरी नगरपालिका प्रमुख घनश्याम गिरीज्यू एक समयको व्यस्तताले आउन पाउनु भएन। उहाँले 5 मिनट भए पनि भेटेर जान्छु भन्नुभएको छ। उहाँलाई एकछिन हामी कुनै बेला भेटौँला बेलुकासम्म, होइन। उपप्रमुख बसन्ती श्रेष्ठज्यू, आर्थिक विभाग नगरपालिकाका राजु खड्काज्यू, जनप्रतिनिधिज्यूहरू अहिलेसम्म आइपुग्नु भएको छैन, उहाँहरू पनि एकछिन भेट्छु भन्नुभएको छ। महिला समूह र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरूलाई यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। आजको यस प्रथम प्रारम्भिक भेला तथा तीज शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका अन्य सङ्घ संस्था र समूहका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू तथा हाम्रा महिला दिदीबहिनीहरू र दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यस महिला समूह वर्षौंदेखि सञ्चालन हुँदै आए पनि संस्थागत रूपमा यही 2081 भदौ 2 गते चन्द्रगिरी नगरपालिकामा विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको छ। यहाँहरू अवगत सञ्चालन आएको यहाँहरूमा अवगत गराउन चाहन्छु। संस्था दर्ताको लागि दिदीबहिनीहरूले गर्नुभएको अथक प्रयासलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजमा सुख दुःख साटासाट गर्ने पर्वको रूपमा मनाउँदै आइरहेको छ। हामीले पनि यो वर्ष तीजको शुभकामना आदान प्रदान गरी सुख दुःख साटासाट गर्दै रमाइलो गर्नेछौँ। गणेश देवी महिला समूहको उद्देश्य महिला दिदीबहिनीहरूलाई आय आर्जनको स्रोतका लागि सिपमूलक तालिम दिने तथा आत्मनिर्भर रहन उत्प्रेरित गर्ने नै हाम्रो प्रमुख उद्देश्य रहेको छ। बालबालिकालाई आफ्नो कला, संस्कृति, परम्परालाई बुझ्न र यसलाई जोगाउनको लागि हाम्रो महिला समूहले प्रोत्साहन गर्ने र हाम्रो उद्देश्यलाई सफल बनाउन यहाँहरूको सम्पूर्णको साथ र सहयोग रहनेछ भन्ने हामी आशावादी रहेका छौँ। साथै हाम्रो यो कार्यक्रममा सफल बनाउनको लागि पाल्नुहुने माननीय रमा आले मगरज्यू, प्रमुख बसन्ती श्रेष्ठज्यू, राजु खड्काज्यू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रममा म्युजिक सिस्टम उपलब्ध गराएर सहयोग गर्नुहुने सहयोगी मिलन समाजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै चन्द्रगिरी क्याटरिङलाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई मिठो खाना खुवाउनको लागि उहाँहरूको लागि उहाँ लागि पर्नु भएको छ। श्याम दाई लगायत उहाँको सम्पूर्ण टिमलाई नै पुनः एकपटक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा देश तथा विदेशसम्म पुर्याउन सहयोग गर्नुहुने our news क्रुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनमा यस गणेश महिला समूह वडा नगरपालिका महिला समूह वडाभित्र रहेका विभिन्न सङ्घ संस्थासँग काँधमा काँध मिलाएर अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। साथै हाम्रो यस गणेश महिला समूहले समाज रूपान्तरणको लागि गर्ने हरेक क्रियाकलापमा यहाँहरूको पनि पूर्ण रूपमा साथ सहयोग पाउनेछौँ भन्ने आशा लिएका छौँ। आजको यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। साथै अब हामी सबैजना नाच्दै गाउँदै खाँदै रमाइलो गर्नेछौँ। आज हामी सबै दुःख भुलेर रमाइलो गर्दै गणेश महिला समूहको प्रारम्भिक भेला र शुभकामना आदान प्रदान कार्यक्रम सफल पारौँ। धन्यवाद।